अनमोल केसी, जसको मोस्ट अफ the फिल्महरू हिट रहेका छन्, उनलाई धेरैले मेगा स्टारसम्म भन्ने गर्छन्। उनीको स्टारडमकै भरमा फिल्महरू हिट हुने गर्छन्। तैपनि उनलाई धेरैजनाले एक्टिङ गर्न नजान्ने भनेर हेट अनि ट्रोल गर्ने गर्छन्।
अनमोल केसीले अवार्ड जित्छ यो देशमा भनेदेखि म फिल्ममा आश राख्नु आफ्नो लागि? अनमोल केसीको कुनै अवार्ड जित्ने लायक एक्टिङ छ?
र उनीको एक्टिङको धेरैजनाले मजाक उडाउने गर्छन्। तर अनमोल केसी के साँच्चै ब्याड एक्टर हो त? अनि यत्रो हेट अनि ट्रोल साँच्चै डिजर्भ गर्छन् त? अनि अनमोल केसीमा मेन प्रब्लम के रहेको छ त? बुझ्नेछौँ आजको भिडियोमा। अनमोल केसी पपुलर एक्टर भुवन केसीको छोरा हुन्। सो उनीले उनीको डेब्यू फिल्ममा लिड रोल पाउन खासै गाह्रो भएन। त्यसैले उनीले 2013मा होस्टेल फिल्मबाट आफ्नो जर्नी सुरु गर्छन् अनि त्यो फिल्म बक्स अफिसमा सक्सेसफुल हुन्छ। होस्टेल लाइफमा बेस्ड भएको स्टोरी, लभ, फ्रेन्डसिप जस्ता थिम भएकाले अडियन्सले फिल्म मन पराएन अनि अनमोल फर्स्ट फिल्मबाट जो स्टार बन्छन्। हुन त अनमोलको एक्टिङमा प्रब्लमहरू थियो, त्यही नै अपकमिङ फिल्मबाट इम्प्रुभ गर्लान् भनेर अडियन्सले अनमोललाई एक्सेप्ट गरेन्। उनीको गुड लुक्स, चार्मिङ पर्सनालिटी अडियन्सलाई मन पर्यो। त्यसपछि 2014मा आयो अनमोलको नयाँ फिल्म जेरी। फिल्ममा अनमोलले अगेन होस्टेलमा जस्तै धनी बाउको बिग्रेको छोराको रोल गर्छन् अनि त्यो फिल्ममा लभ स्टोरी अनि एडभेन्चर रहेको थियो। मुस्ताङको ब्युटिफुल भ्यूहरू अनि फिल्मको हिट सङ के यो माया हो पपुलर भएर फिल्म सक्सेसफुल हुन्छ। अनि के यो माया हो भन्ने सङमा देखाइएको मुस्ताङको लोकेसनलाई जेरी फिल्मले पपुलर गराउँछ। त्यसैले पछि गएर त्यो ठाउँको नाम जेरी गल्ली भनेर राखिन्छ। त्यसपछि भने अनमोल केसीको पपुल्यारिटी एकदम बढ्छ अनि यङ नेपाली अडियन्स बीच उनी पपुलर हुन थाल्छन्। त्यसपछि आएका उनीका फिल्म्स गाजलु अनि ड्रिम्स दुइटैमा पनि फेरि सेम टाइपको क्यारेक्टर प्ले गर्छन्, त्यही धनी बाउको बिग्रेको छोरो। उनले सेम क्यारेक्टर प्ले गरेका हुन्छन्, तर पनि दुइटै फिल्म हिट हुन्छन् अनि उनीलाई चक्लेटी हिरोको ट्याग मिल्छ। साथै ब्याक टु ब्याक फिल्महरू हिट भएका हुन्छन्। त्यसपछि उनले किरी फिल्ममा फर्स्ट टाइम एक्सन लुकमा देखिन्छन् अनि उनले फर्स्ट टाइम आफ्नो कम्फर्ट जोन बाहिरको फिल्म गर्छन् र आफ्नो लुक्स र बडी पनि उनले फिल्मको लागि चेन्ज गर्छन्। तर पनि फिल्मले मिक्स फिडब्याक पाउँछ र फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन मात्र गर्छ। त्यसपछि फेरि उनले आफ्नो नेक्स्ट फिल्ममा एक्सपेरिमेन्ट गर्छन् अनि उनले फर्स्ट टाइम स्पोर्ट्स जनराको फिल्म गर्छन् अनि फिल्मको नाम हुन्छ क्याप्टेन। क्याप्टेन फिल्ममा उनले फर्स्ट टाइम एउटा गरिबको क्यारेक्टर प्ले गर्छन्, तर फिल्मले भने लास्टै नेगेटिभ रिभ्यू पाउँछ। फिल्मको poor screen play, poor direction अनि पुवर भिएफएक्स अनि अनमोल केसीको नराम्रो एक्टिङको कारण फिल्म बक्स अफिसमा नराम्ररी फ्लप हुन्छ अनि क्याप्टेन फिल्म सोसल मिडियामा अहिलेसम्म पनि ट्रोल हुने गर्छ, स्पेसली त्यो फुटबलवाला सिनको लागि।
सो it's like तिमीहरू अलिक टाढो टाढो बस, म 2D बलसँग अलिकति ट्रिक्सहरू देखाउँछु ल। त्यहाँदेखि बलको साइज पनि चेन्ज भइदिइरहेको छ यहाँ।
क्याप्टेनको फेलियरपछि उनी फेरि आफ्नो कम्फर्ट क्यारेक्टर लभर बोयको पात्रमा फर्किन्छन् with film like ए मेरो हजुर 3 एन्ड ए मेरो हजुर 4। यिनी फिल्म पनि सिक्वल भ्यालु अनि अनमोल केसीको स्टारडमको कारण बक्स अफिसमा भने हिट हुन्छन्, तर क्रिटिक्स अनि अडियन्सबाट भने यिनी फिल्मले मिक्स अनि नेगेटिभ रिभ्यू पाएका थिएन। त्यसपछि अनमोल केसीले फेरि एक्सपेरिमेन्ट गर्छन् विथ मुभी छड्के 2.0। योपालि भने उनले एउटा ग्याङ्स्टरको रोल प्ले गर्छन्, तर फिल्म बक्स अफिसमा नराम्ररी फ्लप हुन्छ, किनकि फिल्म लास्टै नराम्रो बनेको हुन्छ अनि अनमोल केसीको लुक्सलाई पनि धेरैले ट्रोल गर्छन् अनि फिल्मको सिन्सहरू सोसल मिडियामा मिम्स बन्छन् अनि अनमोल केसीको एक्टिङको लागि पनि धेरैले ट्रोल गर्छन्। छड्के 2.0को फेलियर पछि भने अनमोल केसीले सोसल मिडियाबाट अडियन्ससित माफी माग्छन् अनि अब उनी आफ्नो करियरको जिरो लेभलमा पुगेको अनि अब आउने टेन्ट फिल्मबाट आफ्नो करियरको सेकेन्ड फेजको फर्स्ट फिल्म हुने घोषणा गर्छन्। त्यसपछि उनले कमब्याक गर्छन् विथ फिल्म फर्की फर्की। फर्की फर्की फिल्मको कन्सेप्ट भने नेपाली फिल्म्सको लागि नयाँ थियो। फिल्ममा टाइम लुपको कन्सेप्ट थियो, तर अनमोल केसीको क्यारेक्टर भने पहिलाको फिल्ममा जस्तै त्यही रिच स्पोइल्ड किडको रहेको थियो। फिल्मले भने अडियन्स र क्रिटिक्सबाट मिक्स रिभ्यू पाउँछ। फिल्म टेक्निकली राम्रै बने पनि अनमोलको क्यारेक्टरमा भने केही नयाँपन थिएन अनि फिल्मले बक्स अफिसमा पनि डिसेन्ट पर्फर्म गर्छ, तर अनमोल केसीको एक्टिङमा भने पहिलाभन्दा हल्का इम्प्रुभमेन्ट आएको भनेर अडियन्स र क्रिटिक्सले फिडब्याक दिन्छन्। त्यसपछि भने अनमोल केसी जेरी मुभीको सिक्वल जेरी अन टपमा देखिन्छन्। फिल्म अहिले सिनेमा हलमा चलिरहेको छ।
अनि फिल्म बक्स अफिसमा हिट पनि हुँदैछ। फिल्मको कन्सेप्ट भने हल्का युनिक रहेको छ, लाइक माउन्टेन क्लाइम्बिङ एडभेन्चरहरू। तर अगेन अनमोल केसीको लुक्स, एक्टिङ अनि क्यारेक्टरमा भने केही नयाँपन छैन। त्यही धनी बाउको बिग्रेको छोरा अनि त्यही लभर बोयको क्यारेक्टर अनि लभ ट्रायङ्गल फिल्ममा रहेको छ। अनि अडियन्सले भने फिल्मलाई मन पराइरहेका छन्, तर क्रिटिक्सहरूबाट भने मिक्स रिभ्युज पाएको छ। तर अनमोल केसीको एक्टिङ भने धेरै इम्प्रुभ भएको भनेर अडियन्सले कमेन्ट गरिरहेका छन्। अनमोल केसीले 11वटा फिल्म खेलिसकेका छन्, त्यही पनि अहिलेको टाइमसम्म पनि धेरैले उनलाई हेट अनि ट्रोल गर्ने गर्छन्। धेरैजनाले अनमोल केसीलाई ब्लाइन्डली हेट गरेको पनि देखिन्छ, किनकि उनी सक्सेसफुल छन् आफ्नो लाइफमा। अनि धेरैजनाले यो पनि भन्ने गर्छन् कि अनमोल केसी त्यत्रो ठुलो स्टार भएर पनि रियल लाइफमा भने एकदम डाउन टु अर्थ हम्बल रहेका छन्। धेरैजनाले अनमोल केसीको हम्बल अनि डाउन टु अर्थ नेचर मन पनि पराउने गर्छन्। तर पनि अनमोल केसीलाई ट्रोल गर्नुको मेन रिजन हो धेरैजसो मुभीमा सेम क्यारेक्टर प्ले गर्नु अनि रिपिटेटिभ रोल सेलेक्ट गर्नु अनि सौगात मल्ल, विपिन कार्की जस्तो भर्सटाइल नहुनु। अनि धेरैजनाले अनमोलको एक्टिङ एक्सप्रेसनलेस भएको भनेर पनि भन्ने गर्छन्। मेन प्रब्लम अनमोल केसीसित के रहेको छ भने फर्की फर्की फिल्मबाट आफ्नो नयाँ फेज सुरु हुन्छ भने पनि क्यारेक्टरमा भने केही पनि नयाँपन थिएन। अनि इभन जेरी अन टपमा पनि फेरि त्यही रिपिटेटिभ क्यारेक्टर प्ले गरेका छन्। अहिले त अनमोल केसीले सेम क्यारेक्टर प्ले गरेर पनि फिल्महरू चलिरहेका छन्, तर अझै पनि रिपिटेटिभ क्यारेक्टर प्ले गर्दा अनि रोल्सहरूमा एक्सपेरिमेन्ट नगर्दा अनि उनले आफूलाई रिइन्भेन्ट गरेनन् भने पछि गएर उनको करियरमा डाउनफल पनि आउन सक्छ। अनि अनमोल केसीले रिस्क लिँदै नलिगेको भने होइन अनि रोलहरूमा एक्सपेरिमेन्ट नगरेको भने होइन। जति बेला पनि उनी एक्सपेरिमेन्ट गर्ने ट्राई गर्छन्, उनी फेल हुन्छन्, लाइक क्याप्टेन एन्ड छड्के 2.0। सो प्रब्लम एक्सपेरिमेन्ट गर्नुमा छैन, प्रब्लम छ खराब स्क्रिप्ट सेलेक्सनमा। So he needs to improve his script selection. फर्की फर्कीबाट उनीको स्क्रिप्ट सेलेक्सन पहिलाभन्दा त धेरै इम्प्रुभ भएको छ, बट रोल सेलेक्सनमा पनि इम्प्रुभमेन्ट गर्नुपर्ने देखिन्छ। उनीले ट्यालेन्टेड राइटर्स अनि डाइरेक्टरसित काम गर्नुपर्ने देखिन्छ। अनमोल केसीको एक्टिङ स्किल्सलाई एनालाइज गर्ने हो भने एक्टिङ स्किल्समा कमी कमजोरीहरू त धेरै रहेका छन्। हरेक मुभीमा उनको एक्टिङ सेम नै देखिन्छ। अनि उनको मेन प्रब्लम एक्टिङमा के रहेको छ भने उनको एक्टिङ सिनहरू हेर्दा एक्सप्रेसनलेस देखिन्छ। लाइक जस्तो इमोसन पोर्ट्रे गर्दा पनि उनको एक्सप्रेसन भने सेम नै देखिन्छ अनि पुवर डायलग डेलिभरी रहेको छ। तर जेरी अन टपमा भने उनको एक्टिङ स्किल्स धेरै इम्प्रुभ भएको जस्तो देखिन्छ, तर पनि डायलग डेलिभरीमा भने अझै पनि उनले काम गर्नुपर्ने देखिन्छ। त्यसैले अनमोल केसीले अझै पनि धेरै इम्प्रुभ गर्न बाँकी नै छ। तर जे भने पनि अनमोल केसीले आफ्नो करियरमा धेरै लोयल फ्यान्सहरू बनाएका छन् अनि उहाँको नामबाट नै फिल्महरू हिट हुने गर्छ। सो अनमोल केसीले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर प्ले गरेर एक्सपेरिमेन्ट गर्न सक्छन्। लाइक उनीको कम्पिटिटर प्रदीप खड्कालाई हेर्नुहोस्। प्रदीप खड्का पनि पहिला लभर बोयको क्यारेक्टर मात्र प्ले गर्थे अनि एक्टिङ पनि डिसेन्ट थियो, तर उनीले एक्टिङको कोर्स गरेर एक्टिङ इम्प्रुभ गरेर प्रकाश, पूजा सार्की जस्तो मुभी गरेर भर्सटाइल एक्टर बनेर आफूलाई प्रुभ गरेका छन्। त्यस्तै गर्न अनमोल केसीसित पनि पोटेन्सियल रहेको छ। अनमोल केसीको मुभिज लार्जर देन लाइफ हुने गर्छन्, तर त्यसमा पनि उनीले रिलेटेबल क्यारेक्टर्स प्ले गरेर अडियन्ससित अझै स्ट्रङ बोन्ड बनाउन सक्छन्। सो यो भिडियो हामीले अनमोल केसीलाई डाउनग्रेड गर्न बनाएको होइन अनि अनमोल केसीले आफूलाई पहिलाभन्दा धेरै इम्प्रुभ गरिसक्नु भएको छ। So we hope that he will improve even more. So तपाईँ अनमोल केसीको बारेमा के सोच्नुहुन्छ त? कमेन्टमा आफ्नो ओपिनियन सेयर गर्नुहोला। सो भेट हुनेछ अर्को भिडियोमा। Bye bye.